रमाइलो खेल। ऊ त्यो गीता र दीपकको घर हो। उनीहरूको घरको छेउमा एउटा चौर छ। त्यहाँ केटाकेटीहरू भकुण्डो खेलिरहेछन्। कोही चिमुसिची खेलिरहेछन्, कोही रुमाल पत्ता लगाउने खेल खेलिरहेछन्। गीता र दीपक चाहिँ बासँग चौरमा घुमिरहेछन्। उनीहरूको बाले भन्नुभयो, "खोइ, तिमीहरू केही खेल्दैनौ?" "मलाई खेल्न नै आउँदैन बा," दीपकले भने। "मलाई त आउँछ ब्यारे," गीताले भनिन्। उनीहरूको बाले भन्नुभयो, "हो, केटाकेटीहरूले खेल्नु पनि पर्छ। खेल खेल्नु रमाइलो हुन्छ। खेलले फुर्ती बढ्छ, शरीर बलियो हुन्छ, खान मन लाग्छ, राम्रो निद्रा पर्छ, शरीर निरोगी हुन्छ, मन खुसी रहन्छ। गीताले भनिन्, "उसो भए खेलौँ त बा?" "हुन्छ खेल, बेलुकी पख खेल्नु राम्रो हुन्छ," उनको बाले भन्नुभयो। यसै बखत त्यहाँ सीता र रजनी आइपुगे। गीताले सोधिन्, "ए सीता, ए रजनी, तिमीहरू कहाँ जान लागेको हौ?" उनीहरूले भने, "हामी तिमीलाई नै खोज्दै आएको। यी, हामीले टाला पनि ल्याएका छौँ। आऊ, हामी पनि खेलौँ।" "हुन्छ बा?" गीताले बासँग सोधिन्। बाले भन्नुभयो, "हुन्छ, तिमी साथीहरूसँग खेल, म यसै यताउति घुमिरहन्छु।" बाको कुराले गीता दङ्ग परिन्। बा जानुभयो। दीपक चाहिँ बहिनीसँगै बसे। दीपक, गीता, सीता, रजनी सबै खेल्न लागे। उनीहरूले टालाको एउटा पुतली बनाए। पुतलीलाई राम्रो गरी सिँगार पारे अनि त्यही पुतलीलाई पालै पालो हातमा लिएर नचाउँदै गीत गाउन लागे। टाला टुली बटुली, कति राम्री पुतली, सानी पनि छैन रे, ठुली पनि हैन रे, जिउ चट्ट परेकी, पहेली र पातली, कति राम्री पुतली, लाइदिउँ कि बुलाकी, टिकी राम्रो होला कि, कोरी चुल्ठी बाटेकी, आँखा दुवै गाजली, कति राम्री पुतली।